नै यही। अहिले चाहिँ म यहाँ हजुरहरूसँग जुन विषयमा कुरा गर्न आएको छु र यहाँ आउनको लागि जति पनि म्यानेजमेन्ट मिलाइदिनु भयो हाम्रो यस वडा अध्यक्ष, यहाँको वडा अध्यक्ष हाम्रो पवन काजी दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँ चाहिँ आज कार्यक्रम जुझ्न पुग्यो, अचानक भयो, उहाँहरूको सेड्युल पहिल्यैदेखि भएको हुँदाखेरि जुझ्न पुगेको भएर अहिले उहाँहरू यहाँ हुनुहुन्न। उहाँलाई चाहिँ म यहाँबाट धेरै धेरै सम्झिन चाहन्छु। आज चाहिँ हामी यो हेल्थ, जब म यसमा जोडिएको आज 6 महिना भयो, यसमा म जोडिँदै जाँदाखेरि मलाई चाहिँ यो जुन मैले बुझेँ यसको बारेमा, यो चाहिँ मलाई ठिक छ, मेरो घर परिवारको लागि पनि ठिक छ। यो चाहिँ हाम्रो घर, म घर हुँदै हुँदै हाम्रो गाउँमा हुनुपर्छ, समाजमा हुनुपर्छ, जताततै हुनुपर्छ, किनकि हेल्थ भनेको त हाम्रो सबैभन्दा अगाडि हो नि त। त्यो भएर चाहिँ मैले अचानक सरहरूलाई चाहिँ काठमाडौँबाट यहाँ हाम्रो गाउँसम्म लिएर आएँ। आज चाहिँ यसैमा विषयमा रहेर हाम्रो सरले म्याडमले जानकारी दिनुहुन्छ। हजुरहरू अन्तिमसम्म ध्यानसँग सुनिदिनु होला। यहाँसम्म आइसक्नुभयो, आइसकेपछि धेरै कुराहरू सिकेर जानुहोला। मैले चाहिँ हामी बिच हाम्रो लक्ष्मी म्यामलाई बोलाउँछु। म्याम अगाडि।
नमस्ते सबैजनालाई। आज जति पनि यहाँ उपस्थित हुनुभएको मेरा अब बुवा, हजुरबुवा समानको दाजु भाउजू, आमा बुवा सबैलाई चाहिँ मैले एकमुष्टमा नमस्कार गरेँ। र स्पेसल्ली मैले यहाँको चाहिँ जुन हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई सम्झना चाहिँ आज उहाँ हाम्रो माझ हुनुहुन्न भन्ने थाहा पाएँ मैले अहिले। र सबैजनालाई म के गर्छु त एकैचोटि एकमुष्टमा नमस्कार गरेँ। र म चाहिँ लक्ष्मी सिग्देल यहीँ पोखराबाटै। र आज चाहिँ हामी जसरी सबिना मिसले भन्नुभयो के अरे हाम्रै स्वास्थ्यको लागि भनेर होइन, र हामी चाहिँ के अरे हेल्दी लिभिङ भनेर सुन्नु भएको छ हजुरहरूले कहिले कम्पनीको बारेमा सुन्नु भएको छ? सुन्नु भएको छैन होइन। र यो कम्पनी सुरु भएको हाम्रो 4 वर्ष भयो होइन। र यसमा चाहिँ हामी के अरे हाम्रै घरमा युज हुने प्रोडक्टहरू जस्तो होम केयरको सामान, फुड सप्लिमेन्ट र पर्सनल केयरको प्रोडक्टहरू हामीले यसमा पाउँछौँ। म तपाईँहरूलाई आज यसरी सिम्पल्ली भाषामा भन्छु र सबैको घरमा युज हुने प्रोडक्ट जस्तो कि बिहानदेखि बेलुकासम्म बिहान उठ्ने बित्तिकै हामीलाई के चाहिन्छ? टुथपेस्ट चाहियो, साबुन चाहियो, ब्रस चाहियो होइन, लुगा धुनलाई सर्फहरू चाहियो, चिया खानु पर्यो, कफी खानु पर्यो, भाँडा माझ्नु पर्यो, के अरे वासरुमको लागि टोयलेट क्लिनरहरू चाहियो। यो त हामीले युज गर्दै आएका छौँ नि, गरेको छैनौँ? छौँ नि होइन। आखिर काहीँ न काहीँबाट ल्याएकै हुन्छौँ हो। र यसमा के गर्ने भन्ने मात्रै पसल मात्रै चेन्ज गर्ने र यसमा यो पसल चेन्ज गर्दाखेरि चाहिँ हामीलाई के फाइदा छ त, यो प्रोडक्टहरूमा चाहिँ बाहिरको प्रोडक्टमा र यसमा चाहिँ के फरक छ त भन्ने कुराहरू म तपाईँलाई सिम्पल भाषामा बुझाउँछु होइन। र जस्तो कि अब अहिले हामीले पेस्टहरू युज गरिराख्नु भएको हुन्छ, बाहिर कति केमिकल भइराखेको सामानहरू छ, सबैलाई थाहा छ अहिले होइन। अनि अर्को कुरा सप्लिमेन्ट भनेको तपाईँहरूले बुझ्नुभयो, थाहा छ सप्लिमेन्ट भनेको के हो भनेर? सप्लिमेन्ट भनेको चाहिँ के अरे अब हामीले अहिले खाना खाएर जुन खानेकुराले हाम्रो शरीरलाई नपुग्ने न्युट्रिसनहरू हुन्छ नि, थाहा छ? त्यो न्युट्रिसनलाई चाहिँ के गर्छ त सप्लिमेन्टबाट हामीले चाहिँ फुलफिल गर्छौँ। त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिने चाहिँ सप्लिमेन्टले चाहिँ के गर्छ भन्दाखेरि शरीरलाई चाहिँ न्युट्रिसनलाई चाहिँ पुर्याउने काम गर्छ र जुन त्यो हाम्रै घर वरिपरि पाइने जडीबुटीबाट बनेको हुन्छ होइन। र सप्लिमेन्ट भन्ने बित्तिकै यसलाई के होला, कहाँबाट केबाट बनेको भनेर चाहिँ नडराउनु होला। त्यो चाहिँ हाम्रै घर वरिपरि पाइने जडीबुटी जस्तो अम्ला, एलोभेरा होइन, ग्यानोडर्मा, यही चिजहरूले बनेको चिज हो। र अर्को भनेको चाहिँ पर्सनल केयर भनेको चाहिँ कस्मेटिकको सामानहरू भयो। र कस्मेटिकको सामान त सबैलाई अब अहिले सनस्क्रिनदेखि लिएर कस्तो नर्मली सबैलाई थाहा हुन्छ कि सनस्क्रिन भनेको सबैले लाउनुपर्छ भनेर होइन। घाममा हिँड्दाखेरि हामी डर्छौँ नि त, कालो हुन्छौँ नि त, र त्यो चाहिँ हामी सबैले बुझ्छौँ। अहिले सनस्क्रिन सबैलाई चाहिन्छ नर्मल भाषामा भन्नुपर्दा। र जस्तो कि हामीले चाहिँ बोर्ड त छैन, जस्तो कि हामीले चाहिँ अब घरमै युज हुने सामानबाट के अरे कस्तो हामीले यसबाट चाहिँ हामीलाई बेनिफिटहरू पनि छ र हाम्रो स्वास्थ्य सँगसँगै यसबाट हामीले चाहिँ इन्कमहरू पनि गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हाम्रो प्रोडक्ट उसमा छ होइन। र के अरे प्रोडक्ट चाहिँ हाम्रो अब जस्तो टुथपेस्ट भयो, सर्फ भयो, साबुन भयो, अहिले बाहिरको कुन चाहिँ टुथपेस्टहरू युज गर्नुहुन्छ? पेप्सोडेन्ट, क्लोजअप होइन, मार्केटमा बढी भएको त यही हो नि त होइन, अलिकति मार्केट लिएको प्रोडक्टहरू त यही नै हो। र जुन त्यो हामीले युज गरिसकेपछि दाँतमा छौँ, दाँतमा आइसकेपछि के हुन्छ, हामीले कतिचोटि कुल्ला गर्छौँ त्यसले होइन? धेरै गऱ्यौँ भने 4 चोटि 5 चोटि, त्योभन्दा हामी गर्दैनौँ नि त। तर यसमा चाहिँ हामीले ब्रस गरिसकेपछि कम्तीमा पनि 20 देखि 22 चोटि कुल्ला गर्नुपर्छ भन्छ कि केमिकल नखानको लागि। र हाम्रोमा चाहिँ टोटल्ली प्रोडक्टहरू के छ त भन्दाखेरि केमिकल फ्री प्रोडक्टहरू, यसमा कुनै पनि हाम्रो शरीरलाई हानि हुने प्रोडक्ट जस्तो केमिकलहरू मिक्स भएको हुँदैन, होइन? त्यो भएको भएर हामीले चाहिँ एकचोटि ब्रस गर्दाखेरि चाहिँ 2 चोटि 3 चोटि कुल्ला गऱ्यो भने चाहिँ हामीलाई भयो। अनि जस्तो कि चियाको कुरा गरौँ, अब हामीले गाउँघरमा सधैँ चिया मनपर्छ, बिहानै उठ्यो चिया, झन् अलिकति एज भइसकेको आमा बुवालाई त एकदमै चिया मनपर्छ नि त, होइन? र यहाँ नेपालमा के छ भने के अरे राम्रो, जस्तो कि अब हाम्रो इलाममै कति राम्रो चियापत्तीहरू पाउँछ नि त, तर यहाँ के हुन्छ, चियापत्ती पनि ग्रेड 1, ग्रेड बी, ग्रेड सी भनेर छुट्याउँछ कि। र त्यहाँ चाहिँ के हुन्छ भने ग्रेड 1 र ग्रेड बी चाहिँ टोटल्ली बाहिर जान्छ हाम्रो। अब राम्रो प्रोडक्टहरू त नेपालबाट बाहिर जान्छ नै, त्यो सबैलाई थाहा भएको कुरा हो। र जुन त्यो धुलोमुलो हुन्छ अनि त्यो बाँचेको बचेको हुन्छ, त्यसलाई के गर्छ त, त्यहाँबाट केमिकल राखेर कलरहरू राखेर चाहिँ बजारमा ल्याउँछ कि। अनि हामी के भन्छौँ, दुध राखेको चिया खायो भने ग्यास्ट्रिक हुन्छ भन्छ, होइन? तर त्यो दुध राखेको चियाले ग्यास्ट्रिक भएको होइन कि त्यहाँ चियापत्तीले ग्यास्ट्रिक भएको, त्यो हामी बुझ्दैनौँ। अब अहिले सबैजनाले ब्ल्याक टी खाने चलन छ नि बिहान उठेर, अब जतिसुकै दुध चिया मन परे पनि के गर्नुहुन्छ त, बिहानदेखि पहिला ब्ल्याक टी खाउँ, अनि पहिला पानी खाउँ, अनि ब्ल्याक टी खाउँ, अनि त्यसपछि चाहिँ हामी खाना खाइसकेपछि दिउँसो चाहिँ अब त दिउँसो भयो दुध चिया खाउँ भन्ने हुन्छ, होइन? अब कतिजनालाई त त्यो ब्ल्याक टी मन परेकै हुँदैन नि त। अब हामी गाउँघरमा जन्म्यौँ, हुर्क्यौँ, गाई भैँसी पहिलादेखि पालेको दुधमै, होइन, दुधमै खाएर हुर्केको हाम्रो शरीर हो। अब त्यही स्वाद बसेको हुन्छ नि जिब्रोमा। तर के हुन्छ त, अहिले ग्यास्ट्रिक हुन्छ फेरि, होइन? अनि त्यो भएको भएर के त्यो चियापत्ती जुन छ हाम्रो ग्रेड 1 को ग्रेड ए को चियापत्ती आउँछ हाम्रोमा। त्यसले के हुन्छ भन्दा हामीलाई दुध चियामा राखेर खाँदा पनि भयो र के तपाईँले यत्तिकै ब्ल्याक टी बनाएर खाँदा पनि भयो, होइन? अनि के अरे अब कसैलाई त्यो पाइल्स, अहिले धेरैजनालाई पाइल्सको समस्या हुन्छ, होइन? र पाइल्सको समस्या के छ भने त्यो चाहिँ चियापत्ती तपाईँले तातो पानीमा ग्लासमा कति चिया खानुहुन्छ त्यसलाई चाहिँ पानी उमालेर तातो पानीमा के गर्ने, थोरै चियापत्ती राख्ने, 2-3 मिनट तपाईँले छोडिदिनु भयो, चिनी नराखिकन खानुभयो भने पाइल्सको लागि पनि काम गर्यो त्यसले फेरि, होइन? त्यो भएको भएर अब हामीले अहिले बजारमा त एकदमै धेरै मार्केटमा पाउने कुन छ, टोकला। अब कति वर्ष भइसक्यो सामानहरू नकिनेको मैले पनि, होइन? बाहिरको चियापत्तीहरू जस्तो कि अब के अरे अब मैले यसमा चाहिँ प्रोडक्टहरू युज गरेको 2-3 वर्ष प्लस भइसक्यो यो कम्पनीको सामानहरू, होइन? र के अरे प्रोडक्टहरू युज गर्दा गर्दै के भयो त, प्रोडक्टहरू राम्रो रहेछ, आखिर पैसा त हामीले जहाँ पनि खर्च गर्ने हो नि त त्यो कुराहरू। अनि के अरे आखिर पसलबाट पैसा खर्च गरेर हामीले ल्याउने नै हो भने यो ठाउँमा चाहिँ यति राम्रो चियापत्ती पाइन्छ। हाम्रो हेल्थ, अब पैसाभन्दा पनि हाम्रो हेल्थ हो अहिले, होइन? र हामी चाहिँ के गर्छौँ भने खानेकुराहरूमा चाहिँ कहाँ कहाँ 1 रुपियाँ 5 रुपियाँ सस्तो छ भने यो पसलमा 2 रुपियाँ महँगो छ भने यो पसल छोडेर हामी के गर्छौँ, अर्को पसलमा सामान लिन जान्छौँ। तर त्यो त्यहाँ हामी जाँदाखेरि कति टाइम लाग्यो, त्यो कति टाढा छ, त्यो हामीलाई मतलब हुँदैन र कस्तो क्वालिटीको छ भने पनि हामीलाई थाहा हुँदैन त्यो कुराहरू। तर के गर्छौँ त, त्यो 2 रुपियाँ 5 रुपियाँ सस्तो भएको ठाउँमै हामी पुग्छौँ नि त, होइन? र खाने बेलामा चाहिँ के गर्छौँ भने हामी कहाँ सस्तो छ 2 रुपियाँ 5 रुपियाँ भनेर खोज्दै हिँड्छौँ। अनि जब हामी बिरामी हुन्छौँ अनि डक्टर चाहिँ कहाँ राम्रो छ, हस्पिटल कहाँ महँगो छ भनेर हामी हिँड्छौँ कि। तर त्यो हस्पिटलमा लगेर त्यत्रो आफूले बिरामी भएर शास्ति भोगेर त्यो हस्पिटलमा लगेर त्यत्रो पैसाहरू खर्च गर्नुभन्दा त बरु पहिलादेखि नै हामीले राम्रो चिजमा पैसा खर्च गऱ्यो भने कमसेकम हाम्रो शरीरले शास्ति त भोग्दैन नि त, हो कि होइन भन्नु त, हो नि, होइन? हो, त्यो भएको भएर पहिला सुरुमा म पनि अब धेरै भएको छैन, लगभग 1 वर्ष हुन लाग्यो अब यही फिल्डमा मैले बिजनेस गरेको, मेरो आफ्नै बिजनेस पनि छ अर्को, होइन? र के सुरुमा चाहिँ यसरी नै मलाई अरूले भन्दाखेरि अब के प्रोडक्ट के प्रोडक्ट हामी त त्यो भन्छौँ नि त। फेरि हामीलाई कस्तो हुन्छ भने नराम्रो कुरा चाहिँ के हुन्छ, के अरे दिमागमा घुसिहाल्छ, राम्रो कुरामा चाहिँ हामीलाई फेरि यो के होला, त्यो के होला, यो हुने हो कि नहुने हो, न उनीहरूलाई फाइदा हुने हो कि, फेरि त्यो दिमागमा त्यो चल्छ कि हामीलाई चाहिँ त्यो नराम्रो कुरामा चाहिँ छिट्टै जान्छ, होइन? कसैले नेगेटिभ कुरा गर्यो भने ए हो त, ए यसले मलाई यस्तो भन्यो हो त भन्ने हुन्छ, होइन? कति कुराहरू हुन्छ नि, अब यो मान्छेले राम्रो कुरा गरेको छ है भन्ने कुरा चाहिँ दिमागले चाहिँ फेरि त्यो सोच्दैन क्या, त्यो सबैको त्यो नेचर हो यो हाम्रो एउटा, होइन? र अरू कसैले यसरी भन्दाखेरि चाहिँ म पनि पहिला ए के रहेछ यस्तो जस्तो लागेको थियो, अनि ए हुन्छ अब के हो के हो, किनकि अब यो हाम्रो जुन कम्पनीमा पाउने प्रोडक्टहरू छ त्यो चाहिँ कस्तो हुन्छ भने अब कुनै पनि मार्केटमा, कुनै पनि विज्ञापनमा, कुनै पनि ठुल्ठुलो भाटभटेनीमा यो सामानहरू पाउँदैनौँ क्या हामीले, होइन? यसको कुनै विज्ञापन छैन। र विज्ञापन गर्ने भनेको नै तपाईँ हामीले र के अरे यसरी नै हो, जसरी मैले अहिले भन्दैछु यही नै हो यसको विज्ञापन भनेको। र यसको मेन उद्देश्य के हो भन्दाखेरि कम्पनी जुन अहिले अब एउटा मार्करको कुरा गरौँ, एउटा कम्पनीले के अरे उत्पादन गर्यो र यसको 40 रुपियाँ कस्ट लाग्यो, होइन, कम्पनीलाई उसलाई के अरे निकाल्नलाई 40 रुपियाँ कस्ट लाग्यो भने अब यो 40 रुपियाँमा बनेको सामान त 40 रुपियाँमै हाम्रो सामान त आउँदैन नि त यो त, होइन। र के हुन्छ भने अब यहाँबाट डिस्ट्रिब्युटर जान्छ, होलसेलर जान्छ, रिटेलर जान्छ, अनि फेरि हामीसँग आउँदा के गर्छ त, सबैजनाले बिजनेस गर्ने हो, होइन, बिजनेसकै लागि हो नि त, कमाउनकै लागि गर्ने हो हामीले कामहरू भनेको हो कि होइन भन्नुहोस् त। र यो के हुन्छ, 10-10 रुपियाँ, 15 रुपियाँ, 15-15 रुपियाँ पनि त्यहाँ राख्दै आउँदा के हुन्छ त, हाम्रो सामु आउँदाखेरि यो 100 रुपियाँ 120 रुपियाँ पुगिसकेको हुन्छ, होइन। अनि हामी के गर्छौँ, पसलमा जान्छौँ, 120 रुपियाँ भन्नुभयो भने 120 रुपियाँ तिर्छौँ, 100 रुपियाँ भन्नुभयो भने 100 रुपियाँ तिरेर ल्याउँछौँ। तर त्यो बिचमा चाहिँ के भयो, 60 रुपियाँ त कहाँ गयो त, यहाँ त बिचमा गयो नि त त्यो पैसाहरू, होइन। अब त्यो कम्पनीको मालिकले जम्मा 40 रुपियाँ पायो, अब कम्पनीले उत्पादन गरेको भन्दा पनि बिचमा के भयो त, बढी गयो। र यसमा चाहिँ के हुन्छ भने कम्पनी टु कन्ज्युमर हुन्छ, होइन। र यसमा चाहिँ के अरे अब हामी कम्पनीसँग जोडिनको लागि चाहिँ एउटा आइडी बन्छ हाम्रो, होइन, जुन त्यो 8 अङ्कको एउटा नम्बर आउँछ। तपाईँले चाहिँ त्यो आइडी बनाइसकेपछि चाहिँ यहाँ मात्रै होइन, तपाईँले आउट अफ कन्ट्री जानु, होइन, नेपालको कुनै पनि ठाउँमा जति ठाउँमा हाम्रो ब्रान्चहरू छ त्यो ठाउँमा तपाईँले के पाउनुभयो त, 10% डिस्काउन्ट पाउनुभयो सामानमा, पहिलो कुरो, होइन। र यसमा चाहिँ के हुन्छ भने अब जुन त्यो बिचको त्यो 60 रुपियाँ अघि गएको पैसा थियो, कम्पनी अब मानौँ अब उहाँ बुवा चाहिँ कम्पनीको ओनर हुनुभयो, मैले के अरे उहाँले यो सामान उत्पादन गर्नुभयो 40 रुपियाँमा, म एकैचोटि कम्पनीको कन्ज्युमर भएँ, उहाँले मलाई उहाँसँग मैले 100 रुपियाँमै लिन्छु, तर त्यो जुन बिचको 60 रुपियाँ छ नि त्यो पनि के गर्छ त कम्पनीले हामीलाई के अरे विभिन्न माध्यमबाट बेनिफिटहरू हामीलाई नै फिर्ता गर्छ क्या। त्यो चाहिँ यसमा कुनै विज्ञापन छैन, होइन, कुनै होलसेलर छैन, कुनै रिटेलर छैन, कुनै डिलर, कसैलाई पनि यसमा के भयो त बिचमा अरू कसैले खानु पाएन, तर हामीले आफैले खर्च गरेको पैसाले चाहिँ हामी आफैलाई फिर्ता आउँछ क्या। बुझ्नुभयो? बुझ्नु भएको छ मैले भनेको? म एकदम सिम्पल भाषामा भन्दैछु, बुझ्नु भएको छ नि, होइन? बुझ्नु भएको छैन, कुनै क्वेसन छ भने चाहिँ हामी चाहिँ यो कुराहरू चाहिँ लास्टमा हामी डिस्कस गर्छौँ, होइन। र त्यस्तो हुन्छ। र मैले अघि भने जस्तो कि मलाई पनि अरू कसैले यसरी भन्दाखेरि चाहिँ मलाई पनि के हो के हो, जस्तो कि आज म यहाँ आएको छु, फर्स्ट टाइम आएँ म यहाँ, होइन। अब सबैजनाले चाहिँ सुन्दाखेरि यो के सामान होला, होइन। अघि मैले एकजना बुवाको यहाँ बाहिर बाटोमै सुनेको थिएँ, औषधिहरू पनि ल्याउनु भएको छ भन्नुभयो क्या। अनि अब यसो हेर्दाखेरि हाम्रो बुवाहरू अलिकति एज भएको हुनुहुन्छ, जसलाई अहिले अब घुँडा दुख्ने, प्रेसर, सुगर, एजै नभएको, अब हाम्रो एजलाई अहिले के हुन्छ त हार्ट एट्याक हुने, 30 कटेपछि के हुन्छ सुगर, प्रेसर, थाइरोइड नहुने मान्छे हुँदैन अहिले। त्यो केले हो त भन्दाखेरि खानेकुराले भयो, होइन। त्यो भएको भएर अघि औषधिको भन्दै हुनुहुन्थ्यो। र औषधि के अरे औषधि चाहिँ यो औषधि होइन, यो एउटा सप्लिमेन्ट मात्रै हो, जुन हाम्रो शरीरलाई चाहिने न्युट्रिसन, जुन हाम्रो अहिले खाएको खानेकुराले नपुगेको न्युट्रिसनलाई चाहिँ यसले पुर्याउने काम मात्रै गर्ने हो, होइन। र सुरुमा चाहिँ म पनि अब यसमा कसरी जोडिएँ भन्दाखेरि मेरो एउटा सानो स्टोरी सुनाउँछु। अब अरूले नै यसरी भन्दाखेरि चाहिँ सुरुमा भन्दाखेरि चाहिँ मलाई अब के भने होला, कस्तो सामान होला, अब साबुनहरू छ, पेस्ट छ, थोरै पानी, साबुनहरू छ, पेस्टहरू छ, त्यो त अब जहिले पनि किनेर ल्याइराखेकै हो हामीले अरू ठाउँबाट पनि, अब यसमा के फरक छ त जस्तो लाग्यो। अनि मैले हुन्छ ल्याइदिनु, के सामान रहेछ त भने, अनि 5-6 हजारको सामान उहाँ म्यामले ल्याइदिनु भयो कि घरमा, जस्तो खाने तेलदेखि लिएर चियापत्ती, कफी, साबुन, सरफ, अब घरमा त युज भइ नै हाल्छ, महिनामा 5-6 हजारको सामान त काहीँ न काहीँबाट त हामीले किनेर ल्याइराखेकै हुन्छौँ। र त्यो म्यामले ल्याउँदाखेरि चाहिँ ए साबुनहरू रहेछ, पेस्टहरू रहेछ, अब यो पनि त पहिलादेखि युज गरिराखेको के नै छ र एकचोटि लिइदिउँ भनिहाल्नु भयो भनेर लिँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो प्रोडक्ट कि। जस्तो कि अहिले अब बाहिर कुनै पेस्टहरू मैले दाँत माझेँ भने मलाई मुख गुलियो भएर कति घन्टासम्म मैले त्यो मुखै त्यो फ्रेसै हुँदैन क्या मेरो, त्यस्तो हुन्छ अहिले त्यो गुलियोले क्या, त्यो केमिकलले कति कुराहरू। अनि त्यसपछि के प्रोडक्टहरू भयो, अनि के अरे महिनै पछि अब यसमा चाहिँ कस्तो हुन्छ भने अब यो महिना मैले 5-6 हजारको सामान लिएँ, फेरि अर्को महिना पनि त मलाई त्यो सामान त फेरि चाहिहाल्छ, अनि फेरि मलाई ल्याइदिनु भयो, 2 महिना ल्याउनु भयो, 3 महिना ल्याउनु भयो, 4 महिना ल्याउनु भयो, होइन। अनि 4 महिना ल्याइसकेपछि के भयो भने अब त्यो कति किराना पसलबाट भाटभटेनीबाट हामीले चाहिँ कति महिनादेखि कति पहिलादेखि नै हामीले ल्याएर खाइराखेको हो नि त यो कुराहरू, होइन। अब त्यो लेखाजोखा छ त अहिलेसम्म छैन नि। अब त्यो खानेकुरामा हामीले यति हिसाब गरेर पनि त नि हामीलाई मिल्दैन नि त, होइन। खानेकुरा पुरै हामीले यति खायौँ उति खायौँ, अझै कति खानुपर्छ, होइन। अब त्यसको लेखाजोखा त हुँदैन, होइन। त्यो भएको भएर अनि 4 महिनापछि के भन्नुभयो भने हाम्रो म्यामले चाहिँ ल 4 महिनापछि तपाईँको के अरे 4000को सामान फ्री आएको छ है म्याम भन्नुभयो क्या। अनि म त फ्री त फेरि अब हाम्रो फेरि अलिकति कन्सेप्ट कस्तो छ भने नेपालमा फ्रीको सामानहरू केही राम्रो हुँदैन। जस्तो कि सोचाइ अब कुनै ठाउँमा फ्री त्यो स्वास्थ्य शिविरहरू पनि छ।
ए कहाँको औषधिहरू लिएर आएर यत्तिकै राख्नु ल्याएको होला, गाउँतिर नपुगेको औषधि ल्याएर गाउँतिर कटाउनु ल्याएको होला, हुन्छ नि एउटा माइन्ड मान्छेको होइन, त्यो सोचाइ त्यो जान्छ कि सबैलाई। अनि मैले के भन्थेँ भने होस् म्याम, त्यो 4000को सामान पनि मलाई चाहिएन, तपाईँ नै राख्नु भनेको त म्यामले त फेरि भोलिपल्ट मलाई झोलाभरि जुन मैले चाहिँ महिनैपछि पर्चेस गरेको थिएँ त्यो मिलाएर मलाई 4000 भित्रको सामान ल्याइदिनु भयो। अनि त्यो सामान दिँदाखेरि त म त कस्तो खुसी भएको कि, अनि ए आखिर काहीँ न काहीँ पसलबाट त मैले सामान ल्याउनै पर्छ। कुनै पनि किराना पसलले आजसम्म तपाईँले कति टाइम तपाईँले त्यो किराना पसलमा गएर के अरे सामानहरू लिनुभयो होला होइन, कति वर्षदेखि खाँदै आउनु भएको छ। र त्यहाँ जाँदाखेरि कहिले सामान हामीले किन्दाखेरि चाहिँ के हुन्छ भने 15 रुपियाँ 20 रुपियाँ पुगेन भने पनि हाम्रो अब यहाँ पनि कतिजनाको पसलहरू छ होला होइन, अब त्यहाँ चाहिँ के हुन्छ भने 20 रुपियाँ 50 रुपियाँ पुगेन भने पनि हामी खातामा लेखेर राख्नुहुन्छ क्या, होइन त राख्नै पर्यो, आफ्नो व्यवसाय हो त्यो होइन। फेरि उहाँ लेखेर राख्नुहुन्छ भनेर मैले उहाँहरूलाई ब्लेम गरेको होइन, तर व्यवसाय हो, राख्नु पर्यो। तर अब कति खाइराख्दाखेरि पनि हामीलाई अब त्यहाँ 50 रुपियाँ पनि हामीलाई डिस्काउन्ट छैन भने, तर यहाँबाट चाहिँ के छ भने हामीले 5-6 हजारको सामान लिँदाखेरि चाहिँ के अरे 500-600को प्रोडक्ट फ्री आउँछ फेरि हामीलाई, तपाईँले जुन महिना लिँदा पनि होइन। र त्यसमा पनि तपाईँलाई 200 250 रुपियाँको तपाईँलाई क्यासब्याक दिन्छ फेरि कम्पनीले। र 4 महिना के अरे अनि त्यसमा के अरे 4 महिनापछि फेरि तपाईँले सामान कन्टिन्यू लिइराख्नु भएको छ भने त्यहाँ रेकर्ड हुन्छ फेरि हामीसँग होइन, कतिको सामान लिनु भएको छ। फेरि कसैलाई पनि यतिकै सामान लिनुपर्छ हामीले, अब यति यहाँ डिपोजिट यति राख्नै पर्छ, यतिको सामान लिनुपर्छ भने कसैलाई पनि फोर्स छैन। जसलाई आफ्नो घरमा जति सामान चाहिन्छ त्यो सामान मात्रै लिने हो है। अनि त्यो भएको भएर अनि फेरि 4 महिनापछि मैले 5000को सामान लिँदा 4000 रुपियाँको सामान, अब त्यो पनि फाइदा हो कि होइन भन्नु त। र फेरि अब फाइदाको मात्रै कुरा नगरौँ अहिले, अब यहाँ हेल्थ सबैभन्दा ठुलो के छ त, हेल्थ छ हाम्रो होइन। जुन अहिले अब मैले अघि भने अब उमेरै नपुगिकन अहिले हार्ट एट्याकहरू कति हुन्छ, अब मैले चापत्तीको कुरा गरेँ। अनि अर्को एकदमै छुटाउनु नहुने कुरा भनेको खाने तेल। अब अस्ति थाहा पाउनु भयो नि कतिवटा तेलहरू ब्यान गर्यो नि, थाहा पाउनु भयो हजुरहरूले, थाहा पाउनु भयो तेलहरू? अस्ति त्यो भटमास के के थियो म्याम, कोसेली, अमृत होइन, अर्को चारवटा प्रोडक्टहरू चाहिँ के थियो त त्यहाँनिर, चारवटा चाहिँ कम्पनीको तेलहरू चाहिँ ब्यान गरेर जरिमाना गरेको नि सरलाई थाहा होला, यता सरलाई थाहा होला गर्यो। तर के त्यो के भएर के अरे ब्यान गर्यो त भन्दाखेरि त्यो खानै नहुने तेल जुन अखाद्य वस्तुबाट बनेको तेलहरू छ। र अनि सनफ्लावर तेल, र सनफ्लावरको तेल बजारमा आउँछ अहिले कति रुपियाँ लिटर, 250 चाहन्छन् कति लिटर रुपियाँ लिटर छ भन्नुभयो होइन, मैले अघि सोधेको थिएँ। अब त्यो सनफ्लावरको सिड जुन त्यो गेडा किन्नु अब हामीलाई कसैले अब खान्छौँ नि हामीले त अब ड्राई फ्रुटहरू कति खान्छौँ अहिले होइन, र त्यो किन्दाखेरि एउटा सानो यति मात्रै किन्दाखेरि त के अरे हामीलाई 200 300 400 500 लिन्छ भने त्यो त 1 लिटर तेल निकाल्नलाई कति चाहिन्छ त्यसको बिया होइन। तर 1 लिटर तेल 250मा आउँछ, जुन त्यो सानो एउटा प्याकेट सिड आउँदैन त्यसको, के त्यो कसरी आयो त होइन। र जुन त्यो अहिले जति पनि तेलहरू छ त्यो चाहिँ के छ त पाम ओइल मिक्स छ, जुन त्यो मलेसियामा 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ लिटरमा त्यो तेल पाइन्छ, त्यो सबै यहाँ चाहिँ के हुन्छ यहाँ नेपालमा आउँछ, त्यही तेलहरू सबै यो तेलमा के अरे मिसावट छ कि। अनि त्यही भएर के हुन्छ त अहिले मान्छेलाई हार्ट एट्याक, मुटुको रोगहरू, किडनीको रोगहरू होइन, के अरे सबै जति पनि रोगहरू छ अहिले तेलको कारण, मेन त तेलको कारण हो कि। र हामी अहिले कतिजना अब भन्नुहुन्छ तराईबाटै हामी तोरी ल्याउँछौँ, पेल्छौँ, शुद्ध तोरीको तेल खान्छौँ भन्नुहुन्छ। अहिले अमेरिकाले तोरीको तेल ब्यान गरिदियो, फेरि त्यो नराम्रो होइन तोरीको तेल होइन, तर पनि अहिलेको सिचुएसनमा के भइदियो त अहिले कोलेस्ट्रोल कतिजनालाई कोलेस्ट्रोल छ नि त, अहिले के भयो तोरीको तेलै हुँदैन त्यसको लागि फेरि होइन। त्यो भएको भएर हप्तामा 3 दिन चाहिँ तोरीको तेल खानु हेल्थको लागि एकदमै राम्रो फेरि होइन। र अनि हामीसँग खाने तेल छ, जस्तो अहिले अब कतिजनालाई अब के अरे मोटोपनाको समस्याहरू छ, के अरे किडनीको समस्या छ, मुटुको समस्याहरू छ होइन, कतिजनालाई ग्यास्ट्रिकहरू छ। र जस्तो सुकै ग्यास्ट्रिक होस्, जस्तो सुकै तेलहरू, कुनै पनि चिल्लो पदार्थ मलाई चिल्लो हुँदै हुँदैन भन्ने मान्छेलाई पनि के छ त हाम्रो एउटा राइस ब्राउन ओइल भनेर आउँछ, जुन चामलको त्यो ढुटोको जुन ब्राउन राइस हुन्छ नि, ब्राउन राइसको बाहिरको त्यो जुन त्यो के भन्छ ढुटो त्यो के बोक्रा, धानको बोक्राबाट पनि त्यो भित्र एउटा नाथ्री भन्ने एउटा रेसादार हुन्छ, त्यसबाट बनेको तेल आउँछ, जुन तेल हाम्रो इन्डियामा बन्छ फेरि होइन। र त्यो तेल चाहिँ वर्ल्डको सबसे राम्रो तेल हो त्यो चाहिँ फेरि। र जापानतिर चाहिँ यसलाई हार्ट ओइलको रूपमा चिन्छन् कि यसलाई चाहिँ त्यो तेल एकदमै राम्रो छ, सुन्नु पनि भयो होला, सुन्नु कतिजनाले त सुन्नु चामलको तेल, ढुटोको तेल भनेर बुझ्नुहुन्छ क्या कतिजनाले होइन, त्यो तेलहरूको बारेमा पनि सुन्नुभयो होला। र के अरे अब अरू अरू अब यो जस्तो कम्पनीहरू चाहिँ फेरि कस्तो छ भने नेपालमा 18-19वटा कम्पनीहरू छ र हाम्रो चाहिँ हेल्दी लिभिङ हो जुन नम्बर 1 कम्पनी हो यो चाहिँ नेपालको होइन।
त्यो भएको भएर हामीले चाहिँ जति पनि अब बिहानदेखि बेलुकासम्म युज हुने टुथपेस्ट, साबुन, सरफदेखि लिएर, अब सरफको बारेमा म भन्छु, सरफ लुगा त धुन्छौँ होइन, अब सबैजनाकोमा वासिङ मेसिन त छैन, हुँदैन पनि। र कस्तो हुन्छ नि, सरफ यही त हो नि, लुगै त धुने हो नि, हातैले धुने त हो नि, मुखमै जाने त होइन नि भन्छु नि म। अब हामी त्यसरी धुन्छौँ नि त, तर के हुन्छ, हातबाट यो पसिना निस्किन्छ भने यहाँबाट कति केमिकलहरू हाम्रो शरीरमा पनि जान्छ कि, यो कुराहरू हामीलाई याद हुँदैन फेरि होइन। पसिना टक्सिन हो नि हाम्रो, पसिना त फोहोर हो नि हाम्रो शरीरको, तर त्यो यो शरीरबाट निस्किन्छ भने के हुन्छ भने त्यो सरफ, हामीले सरफहरू धुँदा पनि, साबुनहरूले लुगाहरू धुँदा पनि के हुन्छ, कति हाम्रो त्यो बडीमा चाहिँ केमिकलहरू छिर्छ, त्यो सबै के हुन्छ त हाम्रो बडीभित्रै पुग्छ, सेल्समै पुग्छ हो। त्यो भएको भएर चाहिँ हामी केही पनि नगर्ने, मात्रै पसल चेन्ज गर्ने, जहाँबाट अहिले तपाईँहरूले खानेर खाइराख्नु भयो, फेरि यहाँ कतिजना किराना पसल हुनेहरूले मेरो कस्टमरै भड्काइदिनु भयो भन्नु होला होइन। तर के हो त भन्दाखेरि हेल्थ हो सबैभन्दा ठुलो, के हो त हेल्थ हो। र यदि तपाईँहरूसँग पैसा छ, हेल्थ छैन भने केही काम भयो त भएन नि। जस्तो अस्ति एउटा केस पर्यो, पहिलादेखि नै यसरी अलिकति मेन्टेन गर्नु है, मेन्टेन गर्नु है भन्दा भन्दै सुन्नु भएन, लास्टमा उहाँलाई क्यान्सर भएछ। क्यान्सर भएर पनि लास्ट स्टेजमा थाहा भयो कि होइन। र अहिले मैले महिनाको 10-15 लाख भए पनि खर्च गर्छु मेरो आमाको लागि भन्नुभयो कि उहाँको छोराले। अब उहाँको त्यो आयो त, त्यो जुनिया आयो त, अब उहाँ बाँच्नुहुन्छ त पैसा खर्च गरेर, दिनको 15 लाख खर्च गरेर हुन्न नि। त्यही भएर पैसा मात्रै भएर पनि भएन, हेल्थ सबैभन्दा ठुलो के हो त हाम्रो हेल्थ हो। हेल्थ भयो भने सबै कुरा छ होइन। त्यो भएको भएर हामीले चाहिँ जति पनि तपाईँहरूले अहिले घरमा युज गरिराख्नु भएको सामानहरू छ, टुथपेस्टदेखि लिएर खाने तेलदेखि लिएर के अरे चियापत्ती कफीदेखि लिएर के गर्नु पर्यो त यहाँबाट एकचोटि युज गर्नु पर्यो तपाईँहरूले। अब पहिला युज नगरेर त थाहा हुँदैन फेरि होइन। जस्तो कि मैले पनि, मलाई थाहा थिएन, मैले युज गरेँ, 2 वर्षसम्म मैले प्रोडक्ट युज गरेँ, ए गर्दा गर्दै एकदमै राम्रो भएर आयो। अनि राम्रो भइसकेपछि के भयो त, ए केही न केही छ है यसमा, यसमा हामीले अब काहीँ न काहीँ केही त गर्नै पर्छ होइन। अब आज यसरी हामीले, अब म फर्स्ट टाइम आएँ, म पोखरा भए पनि काठमाडौँतिर कहिले काठमाडौँ कहिले कता कता हुन्छु होइन, तर यहाँ म फर्स्ट टाइम आएँ र आज के भयो त, यहाँ सबैजनासँग भेट भयो, के को कारणले त, यसकै कारणले भयो नि त होइन। आज गाउँ गाउँमा अब म कतिवटा गाउँमा जान्छु र मैले यहाँ काठमाडौँबाट कति गाउँमा मैले यो क्याल्सियमहरू छ हाम्रो जस्तो अब बुवाहरू जस्तो बुढाबुढी मान्छेलाई क्याल्सियमहरू पठाएर अहिले फोन गरेर भन्नुहुन्छ कि कस्तो खालको औषधि पठाइदिनु भयो नानी, साह्रै राम्रो भयो भन्नुहुन्छ कि। त्यो लट्ठी टेकेर हिँड्नुहुन्थ्यो अरे उहाँहरू होइन। जुन मैले क्याल्सियमहरू जति पनि सप्लिमेन्टहरू उहाँहरूलाई पठाइदिएको थिएँ, अहिले उहाँहरू बारीबाट घाँस काटेर ल्याउनुहुन्छ अरे क्या, मलाई फोन गरेर भन्नुहुन्छ। त्यो भन्दाखेरि कस्तो खुसी लाग्छ कि आखिर पैसा त जहाँ पनि हामीले खर्चै गर्ने हो, तर राम्रो ठाउँमा खर्च गरौँ न होइन। आफ्नो हेल्थ पनि भयो। र अब यसमा चाहिँ अब हामीले खास यसको उद्देश्य भनेको त हामीले अब घरमै युज गर्ने सामान युज गर्दा गर्दै यसैबाट हामीले इन्कम पनि गर्न सक्छौँ, यसैमा बिजनेस पनि छ होइन। अब मैले यो कुराहरू चाहिँ अहिले धेरै अब भनिनँ अब अहिले होइन। अब सुरुमा अब आज चाहिँ अलि सप्लिमेन्टको बारेमा जुन अघि मैले भने सप्लिमेन्टको बारेमा अलिकति फोकस गरौँ। हाम्रो बुवा आमाहरू सबैजना हुनुहुन्छ, एज अनुसारले गर्दाखेरि चाहिँ सप्लिमेन्टमै हामी गर्नेछौँ। र अर्को कुरा के भयो त, सबैजना दिदीबहिनीहरू हुनुहुन्छ, अब लिपस्टिकहरू युज गर्नुहुन्छ होइन, उहाँ दिदीले पनि लिपस्टिक लगाइराख्नु भएको छ। ल कुन कम्पनीको लिपस्टिक लाउनु भयो भन्नु त, कतिमा किनेर ल्याउनु भयो? हजुर, जस्तो लिपस्टिक छोप्नु पर्दैन, सबै लाउँछ, मैले पनि लगाएको छु लिपस्टिक होइन। हाम्रो एउटा लेडिजको
बजारबाट हो, त्यो खासै कुन कम्पनी हो भन्ने मलाई थाहा छैन।
हो। अब चाहिँ
तपाईँहरूकोमा पनि हुन्छ यो हेल्दी लिभिङमा, म पनि एक भएको छु, मैले पनि थोरै गरेको छु यो उसमा चाहिँ।
ए गुड गुड गुड, प्रोडक्टहरू युज गर्नु भएको छ त्यसो भए होइन।
हजुर,
अनि को मार्फत के अरे उसमा ऊ हुनुभयो, जोइन हुनुभयो
म यही गाउँकै एउटा।
हो? प्रोडक्टहरू अहिले पनि युज गर्नुहुन्छ?
प्रोडक्टहरू अहिले म युज गरेँ,
अनि के गर्नुभयो यसमै, के बिजनेस गर्छु म केही भनेर तपाईँ लाग्नुभयो?
त्यो अलि असफल भयो। अब त्यस्तै हो, अब हरेक मान्छेहरूले अब यहाँ जति पनि अब कति मान्छेलाई यहाँ थाहा छैन नि त। अब त्यसबाट गर्न धेरै गाह्रो पनि छ। अब सामानहरू पनि कोही अब राम्रो छ होइन, जस्तै अब यो जुन ओइल भन्नुभयो, यो के ब्रान्ड अरे,
आरबिओ राइस ब्राउन ओइल
त्यो ओइल चाहिँ एकदम राम्रो छ, युज गरेको छु।
युज गर्नुभयो। अनि तपाईँको जुन जोइन हुनुभयो, अपलाइन हुनुहुन्छ नि तपाईँभन्दा माथिको, उहाँले चाहिँ केही भन्नुभयो यसमा हाम्रो बिजनेस पनि गर्न सकिन्छ?
त्यो मैले कार्यक्रममा पनि बस्छु।
बस्नुहुन्थ्यो। अनि त्यसबाट केही तपाईँले अलिकति बिजनेस बढाएर केही गर्नुभयो त?
गर्न सकिँदैन, किनभने यो भनेको अब सबैजनालाई गरेर आफूलाई बेनिफिट हुने कुरा जस्तो।
ए ठिक छ, ल ठिक छ, यो पछि उ गरौँला होइन। ल लिपस्टिक लाउनु भएको छ, अब तपाईँलाई थाहै छ लिपस्टिकको बारेमा होइन। जति पनि अहिले हामी माछा मासु नखाने छौँ कति होइन, साउन बार्यौँ, तर के हुन्छ त हामी बाहिर जान्छौँ लिपस्टिक लाएर हिँड्छौँ, तर लिपस्टिक केबाट बनेको छ भनेर थाहा पाउनु भएको छ त? छैन नि होइन। लिपस्टिक लगाइसकेपछि के हुन्छ, हामी ओठ यस्तो गरेर त हिँड्दैनौँ होइन, र कति केमिकलहरू छ यसमा भन्ने कुरा हामीलाई थाहा छैन होइन। र एक दिन लाउँदा हामीलाई केही भएन, दुई दिन लाउँदा हामीलाई केही भएन, तर एभ्री डे लाउँदाखेरि त त्यसले केही न केही असर त गर्यो नि त हामीलाई होइन। र इभन यसमा केसम्म हुन्छ भने सिसासम्म मिक्स हुन्छ क्या फेरि होइन। हो त्यो भएको भएर हामीले बरु राम्रो लाउँ, एउटै लाउँ होइन। र ब्रान्डेड लिपस्टिकहरू तपाईँले खोज्दै हिँड्नुभयो भने मार्केटमा 2000 2500 घटी पाउनुहुन्न, तर हाम्रोमा चाहिँ फलफुलको रसबाट बनाएको लिपस्टिक जुन तपाईँहरू माछा मासु नै खान्न भन्नुहुन्छ भने पनि के अरे त्यसमा कुनै त्यहाँ केमिकल बिना कुनै पनि पशुजन्य बोसो सोसो केही नमिसाइकन बनाएको लिपस्टिकहरू छ। तपाईँ व्रत बस्दा पनि भयो, तपाईँ माछा मासु खानुहुन्न भने पनि भयो होइन। अब माछा मासु खाने मान्छेलाई त्यति उ भएन, तर अब कसैले त माछा मासु खान्न भन्नुहुन्छ, व्रत बस्नुहुन्छ, तर लिपस्टिक लाउनुहुन्छ, त्यसको कुनै मान्यता रहेन होइन। त्यो भएको भएर म के भन्छु भने जति पनि अब प्रोडक्टहरू युज गर्नुहुन्छ, अब हाम्रो सबिना मिस हुनुहुन्छ यहाँबाट होइन, उहाँलाई कन्ट्याक्ट, उहाँको कन्ट्याक्टहरू राखेर तपाईँहरूले चाहिँ घरमा युज हुने सामानहरू चाहिँ तपाईँले यहाँबाट एकचोटि ट्राई गर्नुहोला र आफ्नो हेल्थको लागि पनि अलिकति सोच्नुहोला होइन। र अनि हामीसँग चाहिँ अब जति पनि अहिले के अरे प्रोडक्टहरू हामीसँग चाहिँ 200 प्लस प्रोडक्टहरू छ हाम्रो कम्पनीमा चाहिँ, टोटल्ली घरको लागि चाहिने सामानहरू सबै छ हामीसँग। र यो कुरा चाहिँ म यहीँ टुङ्ग्याउन चाहेँ होइन। के अरे अब यसै क्रममा चाहिँ मैले सप्लिमेन्ट भनेको थिएँ नि मैले अघि, जुन सप्लिमेन्ट हाम्रो शरीरलाई चाहिने न्युट्रिसन, हाम्रो खाएको खानेकुराले नपुगेको न्युट्रिसनलाई चाहिँ के गर्छ त पुर्याउने काम गर्छ त्यसले चाहिँ। र यसको बारेमा चाहिँ हाम्रो काठमाडौँबाटै आउनुभएको हाम्रो जसोदा मिस हुनुहुन्छ, मैले उहाँलाई बोलाउन चाहेँ। र welcome Jasoda miss.